फाइनली गाइज, हाम्रो माल, थाइल्यान्डको माल, एकदम 10.5 करोडको माल आइसकेको छ। अब यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ होइन? के छ दाजुभाइ?
Fit and fine.
यो हेर्दै यहाँ आइसक्यो यार, के खाने त? हेर्न, मेनु हेर्दै टाइम गइसक्यो दाजुभाइ यार। भाइहरू, राम्रोसँग त्यो आशिष चाहिँ है ल, दाइको तर्फबाट पुरै आशीर्वाद छ तिमीहरूलाई। ओमले के हुन्छ, पास हुन्छ तिमीहरू, हेर्नु, केही गर्नु पर्दैन।
मिसको ड्रइङ त्यो बनाइदियो।
मिसको।
Without cloth. यस्तो सभ्य ठाउँमा आएर विसभ्य नबोल्नु।
म पनि त्यही भन्छु कि दाजुभाइ, त्यस्तो चाहिँ नबोल्नु है। टट्टी दाजुभाइ यार, कफी के क्याफे नै बन्द गरेर यस्तो क्याफेमा लिएर आयो।
यो खाना चाहिँ राम्रो हो, मिक्स गर्न चाहिँ झोल लाग्छ।
तर खासै मलाई चाहिँ मिठो। Hello guys, welcome back to another video. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ धेरै पछि अर्को नयाँ भिडियो बनाउँदैछु होइन। हामी चाहिँ टक्क लगाएर कहाँ घुम्न आएको भने तपाईँहरूलाई म भिडियोमै देखाउनेछु। म चाहिँ यहाँ मेरो एकदमै प्यारो दाजुभाइलाई भेट्न आउँदैछु। यता छ हाम्रो दाजुभाइ। अनि के छ त यार, हेन्सी दाजुभाइ, अनि यार हालखबर यार?
Fit and
एकदम हेन्सी एकदम। Welcome छ मेरो युट्युब च्यानलमा, खोइ यार। स्वागत छ।
सब्सक्राइब गरिदिनु होला। के थियो?
हामी चाहिँ टक्क लगाएर तामाङ भ्लग्स चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
तामाङ भ्लग्सलाई धमाके सब्सक्राइब मारु।
या, धमाके, एकदमै धमाके।
धमाके।
धमाके एकदम जोस जागर लाएर होइन। हामी चाहिँ टक्क आज बौद्धको यो स्तूपामा पुरै घुम्न आउँदैछु, भिजिट गर्न आइरहेको छौँ होइन।
भिजिट त के भन्नु, मान्छेको जोडी हेर्नु।
त्यही हो, यस्तो खतरा छ यार। आमामा।
माथिको फुल निकाल्नु है।
क्यामेराम्यान फोटोग्राफर पनि हो फेरि ऊ है।
के कालो ठाउँ त अब के।
हामी चाहिँ अब टक्क लगाएर कहाँ जाँदैछ दाजुभाइ?
चिया नास्ता खान।
चिया नास्ता खान जाँदैछौँ। आमामामा, के हो, अडाइन सेक्सी एकदम, के हो, आमामामा।
दाजुभाइले एकदम खतरनाक ठाउँमा लिएर जान्छ।
आगो आगो खैरी एरिया देखेपछि त आमामामा, दिउँसै रात पर्छ यार। भयो नि त दाजुभाइ। आमामामा।
यस्तो सभ्य ठाउँमा आएर विसभ्य नबोलाउनु।
म पनि त्यही भन्छु कि दाजुभाइ, त्यस्तो चाहिँ नबोल्नु है, सभ्य के अरे त्यस्तो सभ्य ठाउँमा विसभ्य चाहिँ बोल्नु भएन होइन।
सभ्य ठाउँमा आएर बाँकी ठाउँ भने त अब
तपाईँहरू चाहिँ यहाँ आएर पुरै सपिङ हान्न सक्नुहुन्छ टक्क लगाएर त के बौद्ध।
त्यो क्याफे नपुग्नेसम्म कन्टिन्यू है।
हामी चाहिँ टक्क क्याफेमातिर जान लागेको छ, टक्क चिया नास्ता खानको लागि। दाजुभाइले मलाई गाइडिङ गर्दैछ एकदम।
कति दिने त अनि ऊ?
के?
फी, अब गाइडलाई फी त चाहियो।
हुन्छ, 5 रुपियाँ जति हुन्छ दिनको।
दिनको 5 रुपियाँ?
अँ।
आप कितने अमीर हो भाइ।
ल, हँसाइ मरद छ फेरि ल। यो चाहिँ के अरे बौद्ध स्तूपाको गल्ली होइन। आपा, आपा। हामी दुईजना ह्यान्डसम दाजुभाइहरू हिँडिरहेको छौँ।
कस्तो दुईजना? म एक्लै नि।
दुईजना देखेन। आमा। म यहीँबाट त गएको जस्तो लागेको थियो अघि।
कहाँ?
उता, त्यही बुढो यहीँ छोडे जस्तो लागेको थियो मलाई यहाँ।
होइन होले।
हो पनि, यहीँ छोडे जस्तो लागेको थियो।
अन्त कहाँ गइस त अघि?
यहीँ छोडे जस्तो लागेको थियो मलाई यहीँ।
कति लियो?
के त, कोसी होटल एन्ड रेस्टुरेन्ट। दाजुभाइहरूले चाहिँ यहाँभित्र पुरै मलाई लगिरहेको छ। म यहाँ के हो, के चाहिँ खुवाउनु लागेको रहेछ? फेभरेट हो क्या हो दाजुभाइको?
मेरो फेभरेट हो।
के चाहिँ पाइन्छ त यहाँ स्पेसल के छ त्यस्तो?
स्पेसल त के छैन, भ्यू चाहिँ नाइस देखिन्छ।
आमा। हो र, टपमै जाने हो हामी। ल भइदिउँ। सही छ नि त फेरि। चढिरहेको छौँ माथि टक्क भएर।
बाटो फोहोर हुन सक्ला, तर माथि चाहिँ खतरै छ।
एक सर्ट चाहिँ हान्नुपर्ने चाहिँ दाजुभाइ। ओए, ढक्क गर्छ त के हो?
वेट 74 छ।
हो? टट्टी दाजुभाइ यहाँ कफी के क्याफे नै बन्द रहेछ, यस्तो क्याफेमा लिएर आयो।
होइन, क्याफे बन्द रहेछ क्या आज।
क्याफे बन्द रहेछ यार।
पनौती लाग्यो।
पनौती रहेछ नि दाजुभाइ यार।
खतरनाक ठाउँ लिएर आएको।
भएन यार दाजुभाइ त लास्टै भयो यार।
क्याफे चाहिँ रिपेयरिङ हो।
ठाउँमा लानु पऱ्यो कि अलिक टक्क भ्यू, बौद्धको स्तूपाको खतरा भ्यू देख्ने सर र खतरा।
अब अर्को त कहाँ कहाँ जानु त यार?
अनि बबाल ठाउँ जानु पऱ्यो कि भ्यू खतरा देख्ने खालको, यसो रमाइलो गर्ने।
भ्यू खतरा देख्ने भन्दा पनि अलिक माहौल तात्तिने ठाउँमा लिएर जानु।
माहौल मात्रै तात्तिने, अरू पनि तात्तिने खालको।
अरू त अब भिडियोमा नभनौँ।
टुट है, टुट है त्यो चाहिँ।
टुट कट।
टुट कट कट ल कटै गाई। फेरि दाजुभाइले कुन चाहिँ दुलो दुलोमा लिएर आयो थाहा नै छैन।
अर्को एकदम फेमस।
यो चाहिँ एकदम एक्सपेन्सिभ हो त्यो भन्दा नि।
बौद्धको एकदम एक्सपेन्सिभ, एकदम फेमस ठाउँ।
हो र, यो ठाउँको नाम चाहिँ के हो नि ल? माथि आज के हो ल? चढ्यो चढ्यो, ओए ओए।
मिल्क टी
अर्डर गर्दैछ हाम्रो दाजुभाइहरूले चाहिँ।
दुईवटा यति हो, कट गर्न।
अर्डर गर्न भने।
अनि
मेनु हेर्दैछ ल।
मिल्क टी खाने।
गाह्रो छ गाह्रो। फाइनली गाइज, हाम्रो माल, थाइल्यान्डको माल एकदम 10.5 करोडको माल आइसकेको छ। अब यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ होइन दाजुभाइ?
खानु पर्दैन।
बबाल तरिकामा खानुपर्ने हुन्छ। टक्क
अनि सस त ल्यायो नि त अनि।
सस मगा नि त अनि।
हामी क्या?
यतिकै हान्ने हो र?
होइन, मान्छे चाहिँ हामी क्या भने।
ए हान्न त हान्ने हो त।
नहानु।
चिया खान त स्वाप पाइन्छ।
यो खाना चाहिँ राम्रो हो, मिक्स गर्न चाहिँ झोल लाग्छ कि झोल।
हो भने एक स्वाप हान्नु त दाजुभाइलाई चाहिँ एक हानौँ न ल, चपस्टिकले हानौँ न एक।
आउँदैन
चपस्टिकले हानौँ न ल है।
आउँदैन समात्नु।
हान्नु हान्नु एकचोटि स्वाट
ट्राई गर्छु ल।
ल ल हान्नै पर्ने हुन्छ ल। ओए ओए हनाइ फेरि बबाल बबाल ल मैले हान्नै पर्ने हुन्छ ल। फाइनली हामीले खाजा नि खाइसक्यौँ होइन, अब हामी जानुपर्ने हुन्छ बाटै बाटो। कस्तो ल्याङ गऱ्यो दाजु, त्यहाँ कस्तो कस्तो लाग्यो त त्यहाँको के अरे के भन्छ त्यसलाई, आइटमहरू कस्तो लाग्यो त?
Not bad,
Not bad रे, तर खासै मलाई चाहिँ मिठो।
ठिकै थियो। गाडीवाला रहेछ।
कस्तो मैले साइकल त्यो गाडीवाला ल्वात्तै हानिदिएर भने, तर केही भएन, त्यसले मलाई सरी माग्यो होइन।
अच्छा।
अब हामी जाँदैछौँ फेरि कहाँ बौद्धतिर। चलपल हान्नु त हान्नुपर्छ चलपल।
Finally Boudha on the house, B town रे, बी टाउन।
या अब कहाँ जानु त दाजुभाइ? अब
अर्को क्याफे जाने अब।
खाएको खाएकै आइदिनु है।
ए स्पोन्सर दाजुभाइ छैन भने
तर आजभोलि त के एसी के के चलिरहेको छ अरे भाइहरू, राम्रोसँग त्यो एसी चाहिँ है ल, दाइको तर्फबाट पुरै आशीर्वाद छ तिमीहरूलाई।
एससी हो।
ओम लेखे हुन्छ, पास हुन्छ तिमीहरू होइन, केही गर्नु पर्दैन।
केही गर्नु मिसको ड्रइङ त्यो बनाइदियो होला
मिसको
विदाउट क्लोथ।
ल एउटा त्यो त के अरे एउटा छ त त्यो अब के उठ्न भन्छ त्यो एउटा के छ त त्यो वाला के मिसले
ए होइन त्यो होइन, अब मिसको
सम्झा गर म्याम, मैं खडा नहीं हो सकता वाला भन्छ
Aditya Chaudhary, stand up.
समझा करो मैम, खड़ा नहीं हो सकता मैं।
I said stand up.
त्यो वाला के
होइन, राम्रोसँग देऊ, अब पास हुनुपर्छ।
त्यो वाला। तर यस्तो केही होइन, राम्रोसँग त्यो पास हुन्छ तिमीहरू होइन, त्यही हो। त्यसो चाहिँ खाल्टो लात्त पर्छ नि, सक्यो मैले
यो खाल्टोभित्र पस्यो भने त सक्यो।
के अरे। अनि अर्को नै एउटा छ त त्यो के अरे त्यो थाहा छ दाजुभाइलाई के अरे त्यो वाइफी र त्यो के ग्याल्जिनको के भन्न चाहनुहुन्छ यार दाजुभाइ, के भयो के भन्न चाहन्छ तिमी यार तिनीहरूलाई, तिनीहरूको एक दुई लाइन जाओस् त जोस्।
यो चप्पलले कस्तो दुखेको रन्जितमा के अरे ग्याल्जेनको कस्तो यस्तो अब अलि त्यो ग्याल्जेनले चाहिँ अलि मन खोलेर भन्न सकेन। अब त्यही हो, अब मिस अन्डरस्ट्यान्डिङ भयो
तर तर यस्तो हो के अरे पाउँदाखेरि उसले कदर गर्न सक्नु पर्थ्यो होइन, तर उसले त्यो गरेन होइन, त्यही भएर।
होइन, यस्तो हो, ब्रदरहुड हो।
ए ब्रदर हो ठिक ठिक, हाम्रो त छैन सिङ्गल मन भयो है।
अरे
आमा ब्याक सेप ब्याक सेप ओए नाइट खतरा देख्ने चाहिँ हेर्न ल कसम।
ओइ छैन नभन्ने यार, मेरो चाहिँ छ यार।
दाजुभाइको चाहिँ छ, मेरो चाहिँ छैन फेरि
मेरो गर्लफ्रेन्डले थाहा पायो भने कट हान्छ, कट कट होइन, कट हान्छ।
कटा भने। ओए नाइट त खतरा, झन् सनसेटको त्यो खतरा आउँदैछ हेर्न ल है।
दाजुभाइले देखा न, दाजुभाइ नै खतरा छ।
पारा आयो गाइस ल।
त्यहाँ यसो पसलभित्र छिरौँ न ल।
कहाँको?
त्यहाँ यत्रो हाम्रो पसल छ त, त्यहाँ खानै छैन
ओ ल सही सही ल।
दाजुभाइ।
अँ
अलिक फी ठाउँमा गएर बस्नु पऱ्यो कि
जानु पर्ने यार, के गर्नु।
एउटा क्याफेतिर गएर मस्त बस्थ्यौँ न।
कुन क्याफे खतरा भ्यू देख्ने खालको क्याफेमा जानु पऱ्यो क्या अब चाहिँ
अघि त्यो रुफटप माथि रहेछ नि, कुन क्याफे हो त्यहाँ छिरौँ न।
छिर्ने र अलिक खतरा भ्यू देख्ने खालको जानु पऱ्यो क्या बाबा।
भन्न कहाँबाट जाने हो त्यहाँ?
हिँड हिँड हामी चाहिँ टक्क अब यहाँ के अरे दाजुभाइले फेरि पनि के अर्डर गर्छ अरे, त्यही भएर हामी दाजुभाइको आज बर्थडे हो नि त, त्यही भएर स्पेसल
बर्थडे होइन, धेरै पछि दाजुभाइसँग भेट भएको छ। अब यसो
दाजुभाइ आज बहुत दिइरहेको, दाजुभाइले बवाल पार्टी दिनुभएको छ मलाई। एकदमै खतरा हो दाजुभाइ, म सब म के गर्छु भन्दैछ, हेरौँ म के गर्छु। यहाँतिर नाइट स्टे नि पाउँछ क्या, रुम सुम पाउँछ क्या,
चाहिने हो।
के प्राइभेट एरिया अरे, प्राइभेट एरिया
तर गर्लफ्रेन्ड त्यो बनाइसकेपछि चाहिँ म चाहिँ एकदम सुक्रिया छु। आउँछ क्या
के छ दाजुभाइ?
Fit and fine.
हामी चाहिँ फेरि यहाँ अर्को ठाउँमा अब बवाल भ्यू हेर्दै अब फेरि खाने भनेर बसिरहेको छौँ होइन दाजुभाइ।
भ्यू हेर न केटा।
यस्तो भ्यू हेर्दै भ्यू हेर्दै अगाइसक्यो यार, के खानु क्या होइन, के चिया खाएर गीतको भाइब्स दिने
अब मेन्यु नै समात्नै बस्ने दिनभर।
मेन्यु समात्दै बस्नु पर्ला आज।
एकछिन एकछिन वेट वेट भन्दा
वेट भ्यू हेर्दै अगाइसक्यो यार, के खाने त हेर न, मेन्यु हेर्दै टाइम गइसक्यो दाजुभाइ यार। गोलीदिएको त कसम मैले यार, बबाल देख्दा आमा
यत्तिकै भाउजू बिदा भएको होइन।
हो त्यही त नि यार, भ्यू हेर्दै अगाइसक्यो यार। ल छिटो अर्डर गरौँ यार दाजुभाइ कसम भने।
अरू केही नखाउँ, कफी सफी ट्याक्क ब्ल्याक टी एक एउटा खाउँ।
अँ त्यसपछि
अनि अरू चाहिँ अब
के खाने त,
त्यहाँ
के खाने भन्न
अनि अरू चाहिँ के अब खानेकुरा खाऊँ न, ट्याक्क ब्ल्याक टी अनि विथ
ल। अँ अँ
के भन्नु
हामीले चाहिँ गाइज फाइनली क्यापुचिनो खाएर सकिसक्यो। अब चाहिँ हामी टक्क लगाएर के अरे घरतिर जानु पर्ने हुन्छ होइन दाजुभाइ।
हो दाजुभाइ,
एकछिनमा अब हामी अब घरतिर जानु पर्ने हुन्छ। यसो अब नाइट के अरे राति भन्नु पनि थाल्यो, अब उता रुमतिर जानु पर्ने हुन्छ। आज भ्लग यहाँ इन्ड गरिदिनु क्या हो,
यही त होला।
अब यही होला होइन, राति नै बेलुका नै हुन थाल्यो होइन। तपाईँहरू जो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ त्योहरूलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। जो जो पुरानो हुनु दबाकेबाट होइन, जो जो पुरानो हुनुहुन्छ उनीहरू चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला।
धमाके मारो धमाके मारो, ठोक्दो लाइक बटन।
एउटा छोटो मिठो के अरे छोटो कमेन्ट, मिठो कमेन्ट चाहिँ गरेर छोड्नु होला। यति भन्दै तपाईँहरूलाई सबैलाई बाई बाई।